ओके त नमस्ते साथीहरू, के छ हाल खबर? म तपाईँको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू भिडियोमा। सो साथीहरू, आजको यस भिडियोमा म हजुरलाई एकदम इम्पोर्टेन्ट सेटिङको बारेमा बताउन गइरहेको छु। आजको यस भिडियोमा म तपाईँलाई एउटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु जुन सेटिङमा तपाईँले अन गरिसकेपछि यदि तपाईँको मोबाइल हराउँछ या कसैले चोर्छ भने तपाईँले आफ्नो मोबाइलको डाटा, इन्फर्मेसन, फोटोज, भिडियोजहरूलाई सेभ राख्न सक्नुहुन्छ, त्यसलाई मिसयुज हुनेबाट बचाउन सक्नुहुन्छ। सो यसको लागि तपाईँले के गर्नुपर्छ, यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोस् र यो भिडियोमा जुन म तपाईँलाई एउटा सेटिङ बताउँछु त्यो तपाईँ आफ्नो मोबाइलमा एप्लाई गर्नुहोस् र मलाई लाग्छ सबै मोबाइल युजरहरूले यो भिडियो हेर्नुपर्छ। जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोस्, किनभने एकदमै इम्पोर्टेन्ट सेटिङ र जुन सबैले जान्नैपर्छ। सो साथीहरू, म आशा गर्छु भिडियो तपाईँले मन पराइदिनुहुन्छ होला। यस्तै टेक्निकल भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। सिधै अब हाम्रो भिडियोतिर जाउँ। ओके त साथीहरू, यो सेटिङको लागि तपाईँले के गर्नुहोस् भने आफ्नो मोबाइलको सेटिङको अप्सनमा जानुहोस्। अप्सनमा आइसकेपछि तपाईँले डिफ्रेन्ट अप्सनहरू पाउनुहुन्छ। सो यो तपाईँले सेटिङ तपाईँले यहाँ एउटा अप्सन पाउँछ, जुन अप्सन तपाईँले हेर्न सक्नुहुन्छ सेक्युरिटी भनेर आएको छ, त्यसमा पाउनुहुन्छ। साथीहरू, डिभाइस अनुसार तपाईँको मोबाइलको ब्रान्ड अनुसार यो सेटिङको अप्सनहरू फरक आउन सक्छ। जस्तो कि यहाँ मेरो बायोमेट्रिक सेक्युरिटी भनेर अप्सन आएको छ, त्यसै तपाईँको सेक्युरिटी वा अर सेफ्टी भनेर यो अप्सन आउन सक्छ। सो तपाईँले त्यसमा चिन्ता लिनु पर्दैन, सबैमा तपाईँले यही सेटिङ पाउनुहुन्छ। सो सेक्युरिटी होस् या सेफ्टी एन्ड सेक्युरिटी होस्, कुनमा पनि गएर तपाईँले यो सेटिङलाई अन गर्नु सक्नुहुन्छ। सो मेरोमा यो रहेको छ भने म यहाँ क्लिक गरेर यो अप्सनमा क्लिक गरेर म यो सेटिङमा आउँछु। सो यहाँ सेटिङमा आइसकेपछि तपाईँले एउटा अर्को अझै अप्सन खोज्नुपर्छ, जुन अप्सन यहाँ तपाईँले अदर सेक्युरिटी सेटिङमा पाउनुहुन्छ। सो यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईँले तलतिर एउटा अप्सन पाउनुहुन्छ जुनको छ डिभाइस एडमिनिस्ट्रेसन। यो डिभाइस एडमिनिस्ट्रेसन भन्ने एउटा अप्सन पाउनुहुन्छ जुन तपाईँले मोबाइलको सेटिङमा गएर सर्च पनि गर्न सक्नुहुन्छ डाइरेक्टली, वा तपाईँले यहाँबाट पनि यो सेटिङलाई पाउन सक्नुहुन्छ। सो यो सेटिङमा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँले एउटा अप्सन पाउनुहुन्छ फाइन्ड my डिभाइसको। सो फाइन्ड my डिभाइसको हेर्नुहोस्, मेरो यो सेटिङ अन रहेको छ। यो सेटिङ तपाईँले पनि एकदमै अन गरेर राख्नुपर्छ आफ्नो मोबाइलमा, जहाँसुकै तपाईँ जानुहोस् या तपाईँ घरमै बस्नुहोस्, तर पनि यो सेटिङलाई तपाईँले एकदमै अन गरेर राख्नुहोस्। सो यो मेरो अन छ, तर यसलाई म तपाईँलाई पहिला डिएक्टिभेट गरेर फेरि एक्टिभेट गरेर देखाउँछु। सो डिएक्टिभेट गर्नको लागि मैले यहाँ टिकलाई काटेर यहाँ डिएक्टिभेटमा क्लिक गर्छु। सो यस्तो तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो अफ हुनेछ तपाईँको यो अप्सन। सो यो अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्नुहोस् अप्सनहरू पढ्नु सक्नुहुन्छ। यहाँ erase all data, change lock the screen, disable some screen lock features, यस्तो फिचर्सहरू तपाईँले पाउनुहुन्छ यो सेटिङबाट। सो यसमा के गर्नुहोस् भने एक्टिभेटमा क्लिक गर्नुहोस्। एक्टिभेटमा क्लिक गरिसकेपछि तपाईँले यो सेटिङलाई अन गरिसक्नु भएको छ। सो बेसिकली तपाईँले अब के गर्न सक्नुहुन्छ भने यदि तपाईँको मोबाइल हराउँछ या कसैले चोर्छ भने त्यो हराएको मोबाइलबाट तपाईँले त्यो इन्फर्मेसन, डाटा, फोटोसहरूलाई तपाईँले कुनै पनि आफ्नो मोबाइलबाट त्यो जिमेल, जुन इमेल त्यो मोबाइलमा युज भएको थियो त्यही जिमेललाई तपाईँले आफ्नो कुनै अर्को मोबाइलमा युज गरेर त्यहाँको डाटालाई इरेज गर्न सक्नुहुन्छ र आफ्नो इन्फर्मेसनहरूलाई बचाउन सक्नुहुन्छ। सो यो सेक्युरिटी कन्सर्नको लागि एकदमै इम्पोर्टेन्ट सेटिङ रहेको छ। तपाईँको मोबाइलमा धेरै इम्पोर्टेन्ट डाटाहरू हुन्छन्, सेटिङ, डाटा इन्फर्मेसनहरू हुन्छन्, जुन यदि त अरूले पायो भने त्यसको मिसयुज वा लिक गर्न सक्छ। सो त्यसलाई तपाईँले ध्यान दिनुपर्छ र सेटिङ हुन्छ, यो सेटिङ एकदमै तपाईँले अन गरेर राख्नुहोस्, आफ्नो डाटाहरूलाई प्रोटेक्ट गर्नुहोला। सो साथीहरू, आजको भिडियोको लागि यति नै। यस्तै टेक्निकल भिडियोहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने प्लिज लाइक गरिदिनुहोस् र तपाईँको टाइम दिनको लागि एकदमै धन्यवाद छ तपाईँलाई।